नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नागरिक आवाज युट्युब च्यानल। म कार्यक्रम प्रस्तुता दिलीप राई। दर्शकवृन्द, हामीले खोटाङमा घर निर्माण गरिरहेको कुरा त अवगत नै छ हजुरहरूलाई र हामीले प्रत्येक दिन अपडेट गर्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, आज हामी 9औं दिनमा प्रवेश गरेका छौँ र 8औं 7औं दिनमा हामीले तला छापेका थियौँ भने 8औं दिनमा आज थोरै गाह्रो उठेको थियो र आज 9औं दिनमा प्रवेश गरेका छौँ। नयाँ वर्षको सुरुवात सँगसँगै 2078 साल वैशाख 8 गते गएको हावाहुरी बतास र असिना पानीले हामीले निर्माण गर्दै गरेको घरमा केही क्षति पुगेको छ। हामी 8 गते हामी बेलुकी एकछिन पनि सुत्न सकेका छैनौँ। कारणवश हुरी बतास र ठुलो पानी परेको कारणले र असिना परेको कारणले गर्दाखेरि यो घर कतै छेदविच्छेद हुने पो हो कि भन्ने कुराले हामीलाई शङ्कै शङ्काको घेरामा पारिरहेको थियो। दर्शकवृन्द, जति हामीले यो घरलाई लिपपोत गरेका थियौँ बाहिरपट्टि सबै त्यो असिना र पानीले यो घरको माटोहरू बगाएको छ। हामीले सातौँ दिनमा केही तला छापेका थियौँ र त्यो पानीको झरीले ठुलो यो बर्सातको कारणले गर्दाखेरि कतै त्यो हामीले माथि हामीले यो तला छापेको माटोहरू र यो गाह्रोहरू काँचै भएको कारणले गर्दा सायद लडायो कि भन्ने तनावले हामी रातभरि नागरिक आवाज टिम एकदमै छटपटाइरहेका थियौँ। हामी बास बसेको होटलदेखि आएर यो घरसम्म आउने हामीसँग क्षमता थिएन, किनकि असिना पानी हावाहुरी उत्तिकै परिरहेको थियो। जुन असिना र त्यो हावाहुरीले हामी जङ्गलको बाटो आउनलाई त्यति सम्भव थिएन, भिरको बाटो आउनु पर्ने थियो। आफ्नो ज्यानको सुरक्षा त गर्नै पर्ने थियो, तर पनि त्योभन्दा ठुलो हामीले यो निर्माण गरिरहेको घर पक्कै पनि लडिसक्यो होला भन्ने हामीलाई एकदमै चिन्तित बनाइरहेको थियो। तर भाग्यवश यो घर केही हुन सकेन, केही भएन। यति मात्र भयो जुन हामीले बाहिरपट्टि लिपपोत गरेका केही भागहरू र त्यो माटोहरू असिना पानीले बगाएको छ। पक्कै पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ सहयोग जुन सत्यको धनले आज यो घर बनिरहेको छ, यो धर्मको काम भइरहेको छ, त्यही कारणले गर्दा होला सायद यो घरमा कुनै त्यस्तो क्षति हुन पुगेन। तपाईँहरूले पठाउनु भएको एक एक रुपैयाँ, तपाईँले एक एक रुपैयाँ पसिना बगाएर रगत बगाएर कमाउनु भएको पैसा जुन पठाउनु भएको थियो, सायद आज त्यसको सत्यको जित भएको छ। दर्शकवृन्द, तपाईँलाई देख्न सक्नुहुन्छ यो हामीले लिपेको बाहिरको भागहरू सबै माटोहरू बगेर गएको छ। तैपनि हामी आज एका बिहानै घामको झुल्कोसँगै हामी आएर यो घरलाई एकचोटि निहाल्यौँ र हामी एकदमै खुसी भयौँ, ताकि हामीले जुन मेहनत गरेको र तपाईँहरूले गर्नुभएको मेहनतको यो पसिनाको कमाइ आज सही ठाउँमा सदुपयोग भएको छ र कुनै पनि हावाहुरी र असिना पानीले यसलाई केही पनि गर्न सकेन। बस यति मात्र क्षति पुर्यायो कि तपाईँलाई हामी देखाउन गइरहेका छौँ। यहाँको यो हामीले लिपेका केही भागहरू चाहिँ सबै लिपे, यता चाहिँ अलिक ठिकै छ र यो साइड सबै लिपेका भागहरू सबै यो असिनाहरूले पानीले बगाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले 2-4 दिन लगाएर लिपेका थियौँ, सबै यो बगाएको छ। मात्र अहिलेको क्षति यति नै भएको छ, तपाईँलाई देख्न सक्नुहुन्छ। यो अलिकति यो छेदविच्छेद भएको अवस्था छ। यो साइड अलिक कमै मात्रामा माटो बगाएको छ। तपाईँले यो साइड चाहिँ बढी मात्रामा माटो जुन हामीले लिपेका थियौँ त्यो सबै बगाएको छ। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रो समाजसेवी हाम्रो सृजना गुरुङ, कृष्ण देव दाई, लीला राई फाउन्डेसन, हेमन माया फाउन्डेसन, यसै गरी समाजसेवी माया आङबहाङ दिदी लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई, सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज हामी 9 दिनमा प्रवेश गरेका छौँ र हामीले सकेसम्म तपाईँलाई फेसबुक र युट्युब नागरिक आवाज युट्युब च्यानलमा अपडेट गराइरहेका छौँ। हामीले यो गरेको दिन प्रतिदिनको कार्यहरू तपाईँहरूलाई समेट्ने कोसिस गरेका छौँ र यो घर निर्माण गरिरहँदाखेरि आर्थिक अभाव भइरहेको अवस्थामा हाम्रो समाजसेवी माया दिदी जो हङकङबाट हुनुहुन्छ, उहाँले यस घर निर्माण गर्नका लागि पनि ठुलो धनराशि सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र जुन वैशाख 8 गते 2078 साल वैशाख 8 गते आएको यो हुरी बतास र असिना पानीले यो घरलाई पक्कै पनि क्षति पुर्यायो होला भनेर हामी रातभरि चिन्तित थियौँ र के गर्ने कसो गर्ने भनेर हामी छटपटिरहेका थियौँ। यता आफ्नो ज्यानको सुरक्षा र यता घरको सुरक्षा गर्नका लागि हामी एकदमै हतारमा थियौँ।
तर बस असिनाले गर्दाखेरि हामी त्यो भिरको बाटो, त्यो उकालो, त्यो जङ्गलको बाटो आउनलाई हामी असमर्थ भयौँ। कारण जङ्गलको बाटो, हुरी बतास, कतै रुख लडेर हामीलाई किच्ने पो हो कि भन्ने डर त्रासले हामी स्तब्ध भएर एउटा कोठामा बसेर एक अर्कामा गुनगुनाउन बाहेक अरू केही गर्न सकिएन। तर हामी बिहानै घाम झुल्किन नपाउँदै हामी तुरुन्तै आएर यहाँको घरको निरीक्षण गऱ्यौँ। मात्र घर जस्तो हामीले बनाएर छोडेर गएका थियौँ त्यस्तै नै थियो, तर केही लिपपोत गरिएको भागहरू चाहिँ अलिकति असिना र पानीले बगाएको हुनाले अलिकति दुखी मात्र भएका हौँ। तर यति खुसी छौँ ताकि आज तपाईँहरूले एक एक थोपा पसिना चुहाएर, रगत चुहाएर सङ्कलन गरेर पठाउनु भएको, अर्काको देशमा मेहनत गरेर पठाउनु भएको आज त्यो सत्य साबित भएको छ। जसरी आज हिजोको हुरी बतासले पक्कै पनि यो भर्खर निर्माण हुँदै गरेको घर हामीले रहन्छ भनेर सोचेका पनि थिएनौँ, तर तपाईँहरूले पठाउनु भएको सत्यको धन र हामी नागरिक आवाज टिमले गरेको मेहनत र धर्म कहीँ पनि गएन। एकदमै खुसी छौँ हामी, एकदमै प्रफुल्ल भएका छौँ र आज हामी नौौँ दिनमा प्रवेश गरेका छौँ र नौौँ दिनमा आज हामी लगभग आज केही थोरै 2 फिट 3 फिट गाह्रो लगाइसकेपछि जस्ता ठोक्ने काठहरू हामी सायद लगाउनेछौँ। हामी तपाईँलाई आज दिनभरिको अपडेटहरू यही भिडियोमा देखाउनेछौँ। तपाईँले भिडियोलाई सेयर गरिदिनु, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र हाम्रो नागरिक आवाज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूकै साथ सहयोग, हौसला र सपोर्टले गर्दा आज दिन दुखी पीडित आवाजहरूलाई बाहिर ल्याउन सफल भएका छौँ। र आज हाम्रो कार्यक्रम प्रस्तुता मेरी राई जस्ता लिनका लागि दिक्तेल जानुभएको छ। सायद बाटो अप्ठ्यारो छ, बसमा जानुभएको छ, बाटो अप्ठ्यारो छ। उहाँ कसरी पुग्नुहुन्छ, कसरी आउनुहुन्छ, एकदमै गाह्रो छ। यो गाउँको बाटो एकदमै हिलो, उकालो ओह्रालो, पहाडको भिरको बाटो। त्यही पनि उहाँ एउटा छोरी मान्छे भएर पनि उहाँ जस्ता लिन जानुभएको छ। र हामी नागरिक आवाज टिम सञ्जय खनाल र म दिलीप राई चाहिँ यहाँ ढुङ्गा दिने, माटो दिने आदि इत्यादि काम गरिरहेका छौँ। आज 9 दिनमा प्रवेश गरेका छौँ। अब हामी 4 दिनदेखि 5 दिनभित्र हामी टोटल्ली काम सकेर फर्किनेछौँ। आज दिनभरिको अपडेटहरू तपाईँहरूले हेर्नुहोला, हामी तपाईँहरूलाई सबै अपडेटहरू देखाउनेछौँ। आज 9औँ दिनको काम, आज जुन तल्ला छापिसकेपछि हामीले यति गाह्रो लगाइसकेका छौँ। अब हामी यसबाट धेरै माथि गाह्रो लाउँदैनौँ। यसमा चाहिँ हामी के भन्छौँ, मोची कि के लाउँछौँ होइन, मुसी लगाउँछौँ। त्यसपछि जस्ता ठोक्ने काम सुरु हुन्छ। आज हामी 9औँ दिनमा प्रवेश गरेका छौँ। 9औँ दिनमा लगभग गाह्रो त्यो मोची लगाउने, मोसी कि के अरे मुसी लगाउने काम बाँकी छ। अब यो गाह्रो लगाइसकेपछि हामी मुसी लगाउँछौँ। मुसी भनेको अब जुन दिन हामी लगाउँछौँ त्यो दिन तपाईँलाई देखाउनेछौँ। मुसी लगाइसकेपछि लगभग जस्ता ठोक्नको लागि तयारी अवस्थामा हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ घर सुन्दर बन्दैछ, तर जुन 3 गते आएको हावाहुरी र असिना पानीले गर्दाखेरि घरमा केही अलिकति थोरै क्षति पुगेको छ। तपाईँलाई मैले जानकारी गराइसकेको छु अगाडि नै, तपाईँलाई देखाइसकेको छु केही भिडियोहरूमा पनि। हामीले जुन बाहिरपट्टि लिपोत गरेका थियौँ जो सबै पानीले बगाएको छ र त्यो झरी त्यो असिना पानीले गर्दाखेरि झन् यो घर लडेन। एकदमै हामी त्यो रात चिन्तित थियौँ, हामी नागरिक आवाज टिम, र हामी यो घरलाई केही पाल्छा लगाएर लगाउने भन्ने कुरा थियो, तर हुरी बतास असिना परेको कारणले गर्दाखेरि अलिकति भिरको बाटो आउनु पर्ने थियो र सम्भव नभएपछि हामीले एकदमै चिन्तित हुँदाहुँदै पनि हामी आउन सकेनौँ र अन्त्यमा घरमा कुनै समस्या भएको थिएन जस्तो तपाईँले देखिराख्नु भएको छ। अलिअलि बाहिरपट्टि लिपिएको भाग चाहिँ अलिकति बगेर गएको छ भने गाह्रोमा कुनै पनि समस्या आएको छैन। र आज हामी 9 दिनमा छौँ। 9 दिनमा हामीले आज लगभग अब हामीको तेस्रो दिन पश्चात हामी यो घरलाई कम्प्लिट गर्नेछौँ। र आज हाम्रो नागरिक आवाज मिडियाका कार्य प्रस्तोता मेरी राई दिक्तेल, जो चाहिँ खोटाङको सदरमुकाम दिक्तेलमा चाहिँ जस्ता किन्नको लागि जानुभएको छ। र आज 9 दिनको काम लगभग आज यति नै भएको छ र अब भोलि या अथवा आज नै मुसी लगाउने काम हुन्छ। त्यस पश्चात हामी थोरै 1 फुट गाह्रो उठाएर चाहिँ डाँडा भाटाहरू लगाउने काम हुन्छ। त्यसपछि हामी जस्ता ठोक्ने काम गर्छौँ। र आजको काम लगभग आज हामी 4, 5, 6 जना छौँ। हामी नागरिक आवाज टिम 2 जना, त्यसपछि एकजना दाइ आउनु भएको छ आज, हेल्प गर्न आउनुभयो उहाँ चाहिँ। र रेगुलर रूपमा गाह्रो लगाउने दाइहरू हुनुहुन्छ जो ढुङ्गा खोज्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ हिजो र आज आउनुभएको हाम्रो भाइ, माटो मुछ्न आउनुभएको हिजो र आज, र उहाँ धेरै अगाडिदेखि नै हामीसँग गाह्रो लगाइराख्नु भएको छ। यो बाटोबाट ढुङ्गा फाल्ने काम भइरहेको छ। हाम्रो नागरिक आवाज टिमका क्यामेराम्यान सञ्जय खनाल देख्न सक्नुहुन्छ, एकदमै सुन्दर घर निर्माण भइरहेको छ। दर्शकवृन्द, यो पानी परेर चाहिँ हामी अहिले यो पाल लगाइराखेका छौँ। दुई दिन लगातार पानी परिरहेको छ र यो पानी र असिना अहिले पनि परिरहेको छ, तर पनि मैले भिडियो कैद गरिरहेको छु। र यो गाह्रो जोगाउन एकदमै गाह्रो परिरहेको छ हामीलाई। जुन हामीले लगाएको गाह्रो छ यो जोगाउनको लागि हामी यो पाल तेर्साउन लागिरहेछौँ। त्यो पाल चाहिँ एकदमै होस गरौँ है, च्यातिन्छ है। असिना आइसकेको छ र अहिले हामी हावाहुरी चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ पाल उडाइरहेको छ। र हामीले यो पाल गाउँघरमा खोजेर ल्याएर आएका छौँ र अहिले हामी यो पालले चाहिँ गाह्रोलाई छोप्ने काम गरिरहेका छौँ। यो जुन आज लगातार दुई दिन पानी परिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। अगाडिको भिडियोमा नि मैले तपाईँलाई बताइसकेको छु, अलिकति यो बर्खा सुरु भएको कारणले गर्दाखेरि चाहिँ यो हुरी बतास र असिना पानी झरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पाल लगाउँदै हुनुहुन्छ हाम्रो नागरिक आवास टिम र यसैमा यहाँ काम गर्न आउनुभएका सम्पूर्ण दाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। अहिले हामी पाल लगाउने काम गरेका छौँ। यो यदि यो पाल लगाएन भने चाहिँ यो गाह्रो लड्ने सम्भावना धेरै भएको हुनाको कारणले गर्दाखेरि चाहिँ हामीले यो पाल लगाइरहेको छौँ। त्यो मुनि आएर एकजनाले चाहिँ त्यो गरौँ न, त्यो ढुङ्गाले थिच्नुपर्छ हौ। ओहो, हावा चलिरहेको छ। ओ my God,
त्यत्रो तल पुऱ्याइरहनु पर्दैन।
अहिले लगभग हामीले पाल एक साइड लगाइसकेका छौँ। मुनि चाहिँ के गर्ने हामी? मुनि पनि ढुङ्गा लाउँ है, नत्र उडाइदिन्छ हावाले। ड्राइभर त्यो काठै ठडाउँदा हुँदैन,
यसो गरौँ, ढुङ्गा बाँधौँ है, काट्छौ।
माथि चाहिँ ढुङ्गाले राम्रो थिचौँ है, ढुङ्गाले ल। एकदमै पानी ठुलो पर्न आँटिसकेको छ, यहाँ भर्खर परिसकेको थियो असिना पानी। ठुल्ठुलो ढुङ्गा फेरि पाल फेरि च्यातिन्छ है, एकदम होस गरौँ है, अर्काको पाल मार्ला नि फेरि। यो बर्खा लाग्यो अब यार, अन्त के गरी चाहिँ घर सक्ने यार। यो चाहिँ च्यातिएको हो, फरक परेन, नयाँमा चाहिँ गाह्रो हुन्छ कि, रडै छाड्दा नि हुन्छ, फरक पर्दैन यो त। अलरेडी हामीले चाहिँ पाल लगाइसकेका छौँ गाह्रोलाई जोगाउनको लागि, ढुङ्गाले थिचेका छौँ भने यता चाहिँ हामी लाउने काम गरेको। यहाँ बुढा खस्छ नै हुँदै,
पख्नु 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 यहाँ। त्यहाँ के छ उब्रियो? ठिक छ, यत्तिकै हो।
त्यो मिलाउनु पऱ्यो मित हो त्यहाँ मित्रले।
छाडेर तल ढुङ्गा राख्नु। खोइ छोड्नु, तपाईँ छोडिदिनु त। यता यता बाहिरसम्म नआओस् है।
गाह्रै आउँछ है, गाह्रै माथि ढुङ्गा यहाँ मुनि ढुङ्गा छोड्नुपर्छ बढी।
उयो दुलोबाट निकाल्नु त बुढा। छ्यान्नु न छ्यान्नु बिचमा अलि माथि आएर।
हो त्यो अहिले तल मिलाउन कि माथि चाहिँ तानौँ न।
छ्यान्नु न माथि माथि आएको छैन।
छिटो जाऊ,